प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रतिपक्षको अवरोधका बीच सुदूरपश्चिम प्रदेशसभामा बजेटमाथिको छलफल प्रस्ताव टेबुल, सभामुखको कार्यशैलीप्रति विपक्षी रुष्ट। देश छुवाछुतमुक्त घोषणा भएको डेढ दशकमा पनि छुवाछुतको अवस्था उस्तै, दलित समुदाय अझै तिरस्कारको शिकार। दूध बिकेन, किसानले बनाए घिउ र छूर्पी, त्यो पनि बिकेन, अब के गर्ने? र कर्णालीका सुत्केरीले सरकारले दिएको सुविधा समेत पाएनन्, जिम्मेवार स्वास्थ्य सेवा कार्यालय भन्छ कागजात पुगेन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक हामीसँग हुनेछन् प्युठानका केही ग्रामीण भेगका मानिसको अन्धविश्वास सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश एक सभाका सदस्यले तत्काल रासायनिक मल व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। खेतीको मुख्य समयमै मल अभाव हुँदा किसान समस्यामा रहेको बताउँदै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रदेशसभाको आइतबारको बैठकमा सांसदहरूले मल व्यवस्थापन नभए उत्पादन घट्ने र त्यसले आयात प्रतिस्थापनमा समस्या हुने बताए। मल अभावको चिया खेती र रोपाई सबैभन्दा बढी प्रभावित भएको सांसदहरूको भनाइ छ। आजको बैठकमा सांसद काजीमान कागते, ओमप्रकाश सरावगी र प्रतिपक्षीय काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइराला लगायतले बोलेका थिए। प्रतिपक्षी दलका नेता कोइरालाले मंगलबारे अस्पतालको नाम परिवर्तन नगरे सडक आन्दोलनमा उत्रने चेतावनी समेत दिएका थिए। अब अर्को प्रसङ्ग। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जसपाका सांसदको अवरोध र नाराबाजीका बीच सुदूरपश्चिम प्रदेशसभा बैठक आइतबारबाट सुरु भएको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणका नाममा प्रदेश सरकारले करोडौं रकम खर्च गरे पनि त्यसको व्यवस्थापन हुन नसकेको भन्दै प्रतिपक्षी नेपाली काङ्ग्रेस जसपाले निरन्तर सभा अवरुद्ध गर्दै आएका थिए। अवरोध र नाराबाजीका बीच प्रदेश सरकारले असार 1 गते ल्याएको आगामी आर्थिक वर्ष 2077-78 को बजेटमाथिको छलफल प्रस्ताव 20 दिनपछि बल्ल प्रदेशसभामा टेबल भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि गत असार 1 गते 33 अर्बको बजेट प्रस्तुत गरेको थियो। तर कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै प्रतिपक्षी आन्दोलित छन्। कोरोना भाइरसका नाममा खर्च भएको झण्डै 93 करोड रकम पारदर्शी नभएको र भारतबाट आएर स्वास्थ्य जाँच नगराई घर पठाइएकाहरूको PCR परीक्षण अनिवार्य गर्नुपर्ने भन्दै प्रतिपक्षले निरन्तर सभा अवरुद्ध गर्दै आएका थिए। तर आइतबार प्रतिपक्षीको अवरोध र नाराबाजीका बीच पनि असार 1 गते ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल प्रस्ताव 20 दिनपछि बल्ल प्रदेशसभामा टेबुल भएको छ।
मान्य सदस्यहरू, यस सभाको छैटौं अधिवेशनको 21औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
मान्य सभामुख महोदय, हामी विशिष्ट परिस्थितिमा आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्न गइरहेका छौँ र बजेट यस सम्मानित हाउसमा प्रस्तुत भइसकेको छ। आर्थिक वर्ष 77-78 को वार्षिक रासो र व्ययको अनुमान छलफल गरी पारित गरियोस् भन्ने म चाहन्छु। धन्यवाद।
आर्थिक मामला तथा योजना मन्त्री मान्य झबरबहादुर बोहराले प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश सरकारको आर्थिक वर्ष 2078 को वार्षिक छलफल भएको घोषणा गर्दछु।
प्रतिपक्षी सांसद भने प्रदेश सरकार र सभामुखको कार्यशैलीप्रति रुष्ट छन्।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा भएको खर्च सार्वजनिक गर्नुको साटो पेलेर सभा सञ्चालन गर्न खोजेकोमा उनीहरू रुष्ट भएका हुन्। कोरोना भाइरसका नाममा भएको खर्च सार्वजनिक नभएसम्म र भारतबाट आएका सबै मानिसको PCR परीक्षणको प्रत्याभूति नभएसम्म सभा अवरोध जारी राख्ने प्रतिपक्षी सांसदले अडान लिएका छन्।
नाराबाजीको बीचमा पनि जबरजस्ती एउटा असंवैधानिक तरिकाले यसरी चाहिँ अगाडि बढाइदियो। त्यसपछि अनि एउटा पास गर्यो भनेर घमण्ड, जो गणितीय हिसाबको घमण्ड छ, यसले गर्दा पूर्णतया संहिता विरोधी काम भएको हुनाले हामीले यो सरकारले नितान्त रूपमा अब त भन्दैछु, यो माननीय मुख्यमन्त्रीजीलाई म भन्दैछु, यो वास्तवमा अब जनताको पक्षमा अनुभूति नगर्न सक्ने हुनाले यो सरकार भनेको पूर्णतया असफल अवस्थामा छ।
कोरोनाको लागि हामी यो सरकारले चाहिँ यत्रो खर्च गर्यो भनेर भन्छ, मिडियामा आउँछ, प्रचार हुन्छ, सरकारले भन्छ, तर कहाँ खर्च गर्यो, कसरी खर्च गर्यो, केमा खर्च गर्यो, सही ढङ्गले चाहिँ सदनमा चाहिँ त्यो हिसाब किताब दिनु पर्यो भनेर हामी भन्यौँ, तर यो सरकार चाहिँ गम्भीर भएन।
आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा पनि कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र विदेशबाट आएका मानिसलाई रोजगारी दिने विषयलाई प्राथमिकता नदिएको प्रतिपक्षीको आरोप छ। प्रदेश सभाको अर्को बैठक सोमबार आह्वान गरिएको छ। प्रतिपक्षीले अवरोध गरे पनि सत्तापक्षले भने पेलेरै सभा सञ्चालन गर्ने मनसाय राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
बजेटमाथि समयमा छलफल हुनुपर्छ नै, तर विरोधको स्वरलाई बन्देश गरेर कसैलाई फाइदा हुने छैन। भनिन्छ लोकतन्त्रमा विभेद अन्त्य भई सबै जाति, वर्ग र समुदायले बराबरीको अधिकार पाउनेछन्। तर प्रदेश 2 मा दलित समुदायको अवस्था जस्ताको तस्तै छ। लोकतन्त्र स्थापनापछि नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको डेढ दशक हुन लागे पनि जातीय विभेद तथा छुवाछुतको स्थिति उस्तै छ। भएका कानुन पनि व्यवहारमा लागू नहुँदा लाखौं दलित समुदाय अवहेलना र तिरस्कृत भई कष्टपूर्ण जीवनयापन गर्न बाध्य छन्।
जनआन्दोलनको सफलतापछि 2063 साल जेठ 21 गते अन्तरिम व्यवस्थापिका संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। घोषणा भएको 14 वर्ष बितिसके पनि व्यवहारमा लागू नभएका कारण लाखौं दलित समुदाय अहिले पनि अवहेलित जीवन बिताउन बाध्य छन्। जातीय विभेद तथा छुवाछुतको पछिल्लो उदाहरण बनेका छन् मौतरी सोनमा गाउँपालिका खेसराहाका यी 5 घर डोम समुदाय। पुस्तौँदेखि बसोबास गर्दै आएका यिनीहरूलाई समाजका उच्च जाति भनिनेले घर अगाडिको सार्वजनिक चापाकलमा पानी भर्न नदिएपछि अहिलेको युगमा पनि 3 महिनासम्म पोखरीको पानी खान बाध्य भए।
लोग गाँव के पानी न पिए देवे वाला तो की करू, पोखरी के पानी पी के हम सब बाल बच्चा के छान के पियली। पूरे गांव बिगड़ गेल। एगो नेताजी हमर साथ न दी के घर न बने वाला रहलक।
प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत जस्ताको छाना भएको 2 कोठे पक्की घर बनाइदिएपछि विजय यादव लगायतले यो जग्गा छाडेर जान दबाब दिइरहेको डोम समुदायको आरोप छ। प्रदेश 2 का जिल्लामा छुवाछुत यतिसम्म छ कि बाँसको सामग्री बनाएर परिवारको गुजारा चलाउँदै आएका डोम समुदायलाई पसलमा चिया पिउन पनि आफ्नै गिलास लिएर जानुपर्ने बाध्यता छ।
छुवाछुत अभी राखल है। अभी अपना कल पर, अपना हलाल कल पर लोग सब की करे सबके पानी न पिए देवले। हमनी से बहुत अथी विरोध करले स। हमनी के त हाटो बाजार में जाइ छी त हमनी के हटले बैठावले। हमनी के कोनो चीज किनबो करले त अलगे से किनले। हमनी के की करली, होटलो बाजार में गेली त की करले, हमनी के शीशा गिलास में न चाह दे के हमनी के देवले, प्लास्टिक के गिलास में चाह पिएला अलगे से।
राष्ट्रिय जनगणना 2068 अनुसार प्रदेश 2 मा डोम, हलखोर, मुसहर, चमार, पासवान लगायत 8,68,000 दलित समुदायको बसोबास छ। प्रदेशको कुल जनसङ्ख्याको 18% दलित समुदाय रहे पनि प्रदेश सरकार दलित आयोग जस्ता निकायले दलितको पीडा बुझ्ने र छुवाछुत उन्मूलनका लागि प्रयास गरेको छैन।
महिला सशक्तिकरण सम्बन्धी विधेयक हेर्नु भयो होला। त्यसपछि चाहिँ यो दलित सशक्तिकरण सम्बन्धी विधेयकहरू निर्माण भएका छन् भने यो सबै काम प्रदेश सरकारले एकसाथ अगाडि बढाइरहेका छन्। यसको मूल उद्देश्य भनेको समतामूलक विभेदरहित प्रदेश निर्माण हो। त्यसकारण यसमा विभेद गर्ने जोसुकैलाई प्रदेश सरकार काडाभन्दा काडा कारवाही गर्छ।
छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार यस्ता कार्यमा संलग्न रहेकालाई 3 महिनादेखि 3 वर्षसम्म कैद सजाय र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था छ।
दलितको उत्थानका लागि तिनै तहका सरकारले वर्षेनी निकै ठूलो धनराशि खर्चिँदै आए पनि सामाजिक रूपमा बहिष्कृत, आर्थिक रूपमा शोषित र शैक्षिक रूपमा पछि पारिएका यो समुदायको अवस्थामा खासै सुधार देखिएको छैन। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
कानुनमा अधिकारका जति नै ठूला कुरा लेखिए पनि आखिर त्यसको कार्यान्वयन भने फितलो नै छ। यो अवस्थाले दलितका हक हितमा लड्ने दल र नेतृत्वको भूमिकामाथि नै प्रश्न उब्जिएको छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दुध बिक्रीमा समस्या आएपछि घाटा पूर्तिका लागि आफै दुधका परिकार बनाउन थालेका पहाडी जिल्लाका किसान र स्थानीय स्तरमा सञ्चालित साना प्रशोधन उद्योग दुग्धजन्य उत्पादनले बजार नपाएर पिरोलिएका छन्। केही समय पर्खेर भए पनि बेच्न सकिने आशमा स्थानीय स्तरमै घिउ, छुर्पी र चिज उत्पादन बढाएका किसान उत्पादनले बजार पाउने वातावरण नबन्दा समस्यामा परेका हुन्।
धनकुटाको मूर्तिढुङ्गामा सञ्चालित हिमाली दुग्ध परिकार उद्योगमा दैनिक 1000 लिटर दुध सङ्कलन हुन्छ। यसबाट दैनिक सरदर 115 किलो छुर्पी, चिज र घिउ उत्पादन हुन्छ। तर लकडाउन यता बिक्री घट्दा उत्पादन गोदाममै थन्किएको छ। पाँचथरको फालेलुङमा डेरी उद्योग सञ्चालन गर्दै आएका विदुर बाँसकोटाले पनि उत्पादित दुग्धजन्य पदार्थ बिक्री गर्न सकेका छैनन्। पाँचथर र धनकुटाका यी दुई जस्तै सङ्खुवासभा, तेह्रथुम र इलामका घरेलु प्रविधिमा आधारित दुग्ध प्रशोधन उद्योगले लकडाउन यता आफ्ना उत्पादन बिक्री गर्न सकेका छैनन्।
लकडाउनदेखि नै भनौँ छुर्पी गएकै छैन, छुर्पी स्टोरमै छ अहिले।
लकडाउनलाई कारण देखाएर सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले दुध लैजान छाडेपछि स्थानीय स्तरका साना प्रशोधन उद्योगले घिउ, छुर्पी र चिज उत्पादन बढाएका थिए। बिक्रीका लागि आन्तरिक र बाह्य बजार सहज नहुँदा चैतको दोस्रो सातादेखि दुग्धजन्य पदार्थ नबिकेर त्यसै थन्किएको छ।
इन्डिया हो मेन मार्केट भनेको। अहिले इन्डिया समेत बन्द भएको कारणले हामीलाई धेरै मार परिराखेको छ।
धनकुटा, इलाम, पाँचथर, सङ्खुवासभा र तेह्रथुममा मात्रै घरेलु प्रविधिमा आधारित 300 दुग्ध प्रशोधन उद्योग छन्। यस्ता हरेक उद्योगले दैनिक 25 देखि 150 किलोसम्म छुर्पी, चिज र घिउ उत्पादन गर्छन्। सामान्य अवस्थामा घिउ र चिज स्थानीय बजारमा बिक्री भए पनि छुर्पीको मुख्य बजार Bharat, America, Japan, Taiwan, Korea र क्यानाडा लगायतका मुलुक हुन्। आन्तरिक र बाह्य बजारमा उत्पादन पठाउन नसक्दा सङ्कलन केन्द्र, साना प्रशोधन उद्योग र दुधलाई नै जीविकोपार्जनको माध्यम बनाएका किसान समस्यामा परेका हुन्। कान्तिपुर समाचारका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतमका साथ विनोद घिमिरे, धनकुटा।
लकडाउनले हरेक क्षेत्रलाई उत्तिकै असर पारेको छ। त्यसमा पनि किसान वर्ग झन बढी मर्कामा छन्। यसरी मर्कामा परेका किसानलाई अब कसरी सघाउने? तपाईका सुझाव हामीलाई लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी आफ्नो विचार लेख्न सक्नुहुनेछ। स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमको लापरवाहीका कारण कर्णाली प्रदेश सरकारले उपलब्ध गराएको सुविधाबाट जिल्लाका सुत्केरी वञ्चित भएका छन्। स्वास्थ्य सेवा कार्यालयले गाउँ र नगरपालिकामा पठाउनु पर्ने रकम नपठाएकै कारण उनीहरू सुविधाबाट वञ्चित भएका हुन्।
सुत्केरी आमा र नवजात शिशुको पोषण तथा स्वास्थ्यमा सुधार ल्याउन गत माघ 1 गतेदेखि कर्णाली प्रदेश सरकारले सुरु गरेको विशेष कार्यक्रम सुत्केरीका लागि पोषण कोसेली कार्यक्रमबाट प्रत्येक सुत्केरी आमाले पाउनुपर्ने 2000 रुपैयाँ उनीहरूले पाएका छैनन्। प्रदेश मातहतको स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिममा सामाजिक विकास मन्त्रालयबाट चालु आर्थिक वर्षका लागि 27 लाख रकम आइसकेको भए पनि जिल्ला अस्पतालको प्रसुति गृहमा सुत्केरी हुन आउने बाहेक सदरमुकाम बाहिरका महिला यो सुविधा पाउनबाट वञ्चित भएका छन्। स्वास्थ्य सेवा कार्यालयले पालिकाको स्वास्थ्य शाखामा पठाउनु पर्ने पेशकी रकम समयमा नपठाएका कारण सुत्केरी महिलाले यो सुविधा उपभोग गर्न पाएनन्। पालिकाका स्वास्थ्य शाखाले पोषण कोसेली कार्यक्रम अन्तर्गतको रकम वितरणका लागि खाता खोलेर फोकल पर्सन समेत तोकिसकेको भए पनि स्वास्थ्य सेवा कार्यालयले कागजात नभएको बहाना बनाएर आर्थिक वर्षको अन्त्यसम्म पनि पेशकी रकम पठाउन आनाकानी गरेको छ।
त्यो कार्यक्रम मार्फतबाट प्राप्त हुने रकम पाउनु पर्यो भनेर सुत्केरीहरूले हामी कहाँ भनिरहनुहुन्छ। तर स्वास्थ्य सेवा कार्यालयबाट जति ताकेता गर्दा पनि अब हामी कहाँ त्यो बजेट प्राप्त नभएकै कारणले हामी उहाँहरूलाई वितरण गर्न नसक्ने स्थितिमा र नजवाब हुनुपर्ने स्थिति चाहिँ बनिरहेको स्थिति छ।
रुकुम पश्चिममा जम्मा 17वटा प्रसुति गृह छन्। गत माघ 1 गतेदेखि अहिलेसम्म जिल्ला अस्पतालको प्रसुति गृहमा सुत्केरी भएका 235 जनाले मात्रै यस बापत रकम बुझेका छन् भने सदरमुकाम बाहेकका सुत्केरी महिलाले भने यो सुविधा पाउन सकेका छैनन्।
पालिकालाई हामीले बारम्बार पत्र पनि पठाएका छौँ र बारम्बार भनेको पनि छौँ, डकुमेन्ट हामीलाई वेल चुस्त दुरुस्त डकुमेन्ट हामीलाई दिनु पर्यो। हामीले डकुमेन्ट दिएअनुसार त्यो डकुमेन्ट अनुसार हामीले चाहिँ यहाँबाट भेरिफाई गरेर हामीले उनीहरूले तोकेको फोकल पर्सनको मार्फतबाट त्यहाँ बाँडिदिने।
आवश्यक कागजात पूरा नभएकै कारणले रकम पठाउन नसकिएको स्वास्थ्य सेवा कार्यालयले बताए पनि पालिकाका स्वास्थ्य शाखाहरूले भने तोकिएको प्रक्रिया पुर्याएर पेशकी रकम माग्दा समेत नदिएको गुनासो गरेका छन्।
पेस्की नै नआएपछि हामी अब के कागजपत्र पुर्याउने? अब डकुमेन्ट हामीले पेस्की आइसकेपछि बल्ल हामीले चाहिँ डकुमेन्टसहित लिएर त्यो पेस्की फर्चुट गर्ने हो हामीले। अब त्यो भावनाले अब पैसै आएको छैन, पैसै पेस्की नआइसकेपछि हामी त्यसमा चाहिँ फर्चुट गर्ने त कुरा नै रहेन।
विकटका सुत्केरी महिलाको स्वास्थ्य र पोषणका निमित्त सरकारले गरेको विशेष व्यवस्थाको पहुँचबाट उनीहरू वञ्चित भइरहेकाले यस विषयमा कर्णाली प्रदेश सरकारले नै विशेष पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
विभिन्न कार्ययोजना बनाउने, रकम विनियोजन पनि गर्ने, तर कार्यान्वयनमा भने कुनै न कुनै समस्या देखा पर्ने, यो नेपालीहरूको भोग्नुपर्ने नियति जस्तै भइसक्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्वास्थ्यमा समस्या देखिए राम्रो स्वास्थ्य संस्था अर्थात् अस्पतालको खोजी हुन्छ, तर प्युठानका ग्रामीण क्षेत्रमा अझै पनि अस्पतालको होइन धामी झाँक्रीको खोजी हुन्छ। स्वास्थ्य समस्या हुँदा झारफुकमाथिको सामाजिक अन्धविश्वास अहिले पनि हटेको छैन।
प्युठानको उत्तरी क्षेत्रमा पर्ने नौबहिनी गाउँपालिका सडक सञ्जालसँग जोडिएको 12 वर्ष भयो। 35,000 जनसङ्ख्या रहेको यो गाउँपालिकामा लिगा स्वास्थ्य चौकी छ। त्यसबाहेक स्वास्थ्य सेवा लिन जिल्ला अस्पताल बिजुवार सहित गाउँपालिका केन्द्र बहानेमा आउन सकिन्छ। स्थानीय भने अन्धविश्वासका कारण स्वास्थ्य संस्थामा भन्दा धामी झाँक्रीकोमा धाउँछन्। यस क्षेत्रमा चेतना स्तर परिवर्तन नहुँदा धामी झाँक्रीमाथि विश्वास हटेको छैन।
राक्षस पिचास लागेको हुन्छ। राक्षस पिचास त यो संसारमै हुन्छ हजुर, हुन्छ कि हुन्न?
लिगा, डाम्री, स्याउलीबाङ, खबाङ लगायतका गाउँमा स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने सम्म चेतना छैन। सामान्यदेखि जटिल रोग लाग्दा त्यहाँका बासिन्दा झाँक्रीले निको पार्ने आशामा बस्छन्। रोग लागे झाँक्री तथा देवतालाई कुखुरा बोका चढाउने, बलि दिने, भाकल तथा तन्त्र मन्त्र गर्ने अन्धविश्वास हटेको छैन।
भूत प्रेत यताउति लागेको छ भने डाक्टरहरूले दबाई उनीको दबाई हो के र उनीको लापा लाग्दैन। ती छिट्टा नबुझाइ तिनी सन्च बिमार सन्च हुने कुरो होइन।
बिरामी हुँदा पहिला झाँक्रीकोमा जाने, निको नभएपछि अन्तिम अवस्थामा मात्रै स्वास्थ्य संस्था आउने समस्या स्थानीयमा रहेको यहाँ कार्यरत स्वास्थ्यकर्मीहरू बताउँछन्। यही कारण अकालमै ज्यान जाने गरेको उनीहरूको बुझाइ छ।
पहिला चाहिँ धामी झाँक्री कहाँ जानुहुन्छ पेट दुख्यो भनेर, त्यसपछि के हुन्छ यताउति झारफुक गरिसकेपछि बल्ल चाहिँ स्वास्थ्य संस्थामा आउनुहुन्छ।
स्थानीय जनताको चेतना वृद्धिसँगै स्वास्थ्य संस्थाको सेवालाई जनतामुखी बनाउनतर्फ स्थानीय सरकारको फिटिक्कै ध्यान छैन। ग्रामीण क्षेत्रमा अन्धविश्वासकै कारण ज्यान गुमाउने अवस्थाको अन्त्यका लागि स्थानीय तह कहिले जागरुक हुने? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, कुर्तीबाङ, लिगा, प्युठान।
युगौंदेखि जनतामा रहँदै आएको विश्वास एकै निवेशमा हट्दैन, न त सरकारको देखावटी प्रचारले नै अन्धविश्वास मेटिन्छ। यसका लागि त जरादेखि नै नागरिकलाई बुझाउँदै जानुपर्छ, सिकाउँदै जानुपर्छ। सम्बन्धित निकायले ध्यानपूर्वक योजना बनाओस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.